सिधै त्यहाँ नरोकिकन जान पाउने हुनाले गर्दाखेरि चाहिँ त्यहाँको जाम चाहिँ 50% चाहिँ कम भइसकेको छ।
मेरो लागि त धेरै नै सजिलो यो बनेको त।
पहिला त भनि नसक्नु जाम एकदम, पहिलाको हेरेर अहिले ठिक हो।
कोटेश्वरदेखि सातदोबाटोसम्म त सहजीकरण नै छ अहिले हैन, त्यसपछि त उता अरू ठाउँमा त त्यस्तै हो नि त।
अरू ठाउँमा पनि यस्तै जाम हुने ठाउँमा यस्तै गरी बनिदियो भने अलि सहज हुन्थ्यो।
केही दिन अघिसम्म ग्वार्कोमा घन्टौँ जाम बस्नुपर्ने बाध्यता थियो भने अब उक्त बाध्यता हटेको छ, अर्थात् ओभरपास बनेर सञ्चालनमा आइसकेको छ।
जुन ओभरपासको सञ्चालन पश्चात चाहिँ 50% चाहिँ अब जाम कम भइसकेको छ। अब कारण के भने रिङ रोडमा जुन अब 8 लेनको बाटोमा 4 लेन जाने र आउने चाहिँ अब सिधै त्यहाँ नरोकिकन जान पाउने हुनाले गर्दाखेरि चाहिँ त्यहाँको जाम चाहिँ 50% चाहिँ कम भइसकेको छ। ग्वार्कोमा चाहिँ अब प्रेसर कम हुने बित्तिकै त्यहाँ चाहिँ अब गाडीहरू त्यति अब सर्भिस ट्र्याकबाट चल्ने गाडीहरू जसले चाहिँ पिक एन्ड ड्रप गर्छन्, यात्रुहरूलाई सेवा दिने गाडीहरू र राइट टर्न लेफ्ट टर्न गर्ने गाडीहरू बाहेक सिधै अब कोटेश्वरतर्फ जाने र सिधै यता सातदोबाटोतर्फ जाने गाडीहरू चाहिँ त्यहाँ नरोकिकन जानुपर्ने, जाँदाखेरि अब मोटरसाइकल, प्राइभेट भेहिकल अथवा चाहिँ अब त्यहाँ नरोकिनु पर्ने अथवा सर्भिस दिनु नपर्ने, त्यो एरियामा सर्भिस दिनु नपर्ने गाडीहरू चाहिँ सिधै जाँदाखेरि त्यसको प्रेसर चाहिँ कोटेश्वरतर्फ आउनेमा कोटेश्वरमा र बालकुमारीमा अलिअलि र यता सातदोबाटोमा चाहिँ अलिकति बढी प्रेसर हुन्छ। त्यो कारणले गर्दाखेरि ग्वार्को एरिया त अब चाप कम भएको छ होइन। अब अन्यत्र ठाउँमा चाहिँ त्यसको चाप चाहिँ अलिकति अब त्यहाँ नरोकिकन जाँदाखेरि ग्वार्कोमा चाहिँ नरोकिकन जाने सवारी साधन डाइरेक्ट चाहिँ अब कोटेश्वर अथवा उसमा पुग्ने भएकोले गर्दा अलिकति बढ्छ। ग्वार्कोको ओभरपासमा चाहिँ अब त्यो इन्ट्री पोइन्ट र एक्जिट पोइन्टमा चाहिँ अब ट्राफिक प्रहरीहरू खटाएको छ। त्यहाँ चाहिँ अब माथि अनावश्यक पैदल यात्रीहरू नजाउन्, त्यहाँ अब हेर्नको लागि टिकटक बनाउनको लागि पनि जाने हुन्छ नि त, त्यस्तो नजाउन् भनेर हामी चाहिँ अब सिभिल प्रहरीसँग समन्वय गरेर चाहिँ हामीले त्यहाँ काम गरिरहेछौँ। र त्यसको अब साइड साइडबाट जाने जुन अब सातो बाटोबाट उता बालकुमारी हुँदै कोटेश्वरतर्फ जानेतर्फ र कोटेश्वरबाट चाहिँ ग्वार्को हुँदै यता अब सातो बाटो आउनेतर्फ दुवैतर्फको गाडीहरू चाहिँ लाई चाहिँ अब व्यवस्थित गर्नको लागि त्यो अन्डरपासमा चाहिँ अब ट्राफिक प्रहरीहरू खट्छ र त्यसरी खट्ने ट्राफिक प्रहरीहरू मङ्गल बजारबाट चाहिँ तलतिर इमाडोल, लोबु होइन, साना गाउँतिर जति जाने गाडीहरू छ अथवा साना गाउँपट्टिबाट आएर चाहिँ मङ्गल बजारतिर जाने जुन गाडीहरू छ त्यो चाहिँ अन्डर तल मुनिबाट जान्छ भने डाइरेक्ट अब कोटेश्वरतर्फ जाने गाडी र डाइरेक्ट सातदोबाटोतर्फ जाने गाडीहरू 4 लेन चाहिँ निर्बाध रूपले ग्वार्कोमा आवागमन सुचारू हुन्छ। र तल पनि अब लाइट भएको कारणले गर्दाखेरि त्यो अब अन्डरपासबाट चाहिँ मङ्गल बजारबाट चाहिँ लुबु साना गाउँतर्फ जाने र लुबु साना गाउँबाट चाहिँ मङ्गल बजारतर्फ जाने र सर्भिस दिने सवारी साधनहरू जुन चाहिँ रिङ रोडमा चल्ने सवारी साधनहरूलाई चाहिँ त्यहाँ ट्राफिक प्रहरी बसेर र त्यो ट्राफिक लाइट अनुसार चाहिँ हामीले व्यवस्थापन गरिरहेका छौँ। ट्राफिकलाई अलिकति बढी अब हामीले खटाएका छौँ, अब लेनलाई मेन्टेन गरेका छौँ। अब आलो पालोमा अब सवारी साधनहरूलाई चलाउने कामहरू भइरहेको छ। अब ट्राफिक भायोलेसन गर्नेहरूलाई कारवाही गरिरहेका छौँ। अब ट्राफिक प्रहरीले गर्नुपर्ने नियमित कामहरू अब कुन एरियामा बढी अब अवरोध हुन्छ अथवा चाहिँ बढी ट्राफिकहरूको चाहिँ फ्लो हुन्छ त्यो एरियामा बढी ट्राफिक जनशक्तिहरू हामीहरू डिप्लोय गर्छौँ र त्यही अनुसारले हामीले काम गर्छौँ।
अब सहज त धेरै भएछ नि अब, किनभने अब रोडै खाली खाली जस्तै छ। पहिला त यो बाटो कति जाम हुन्छ सबैलाई थाहा भएकै कुरा हो नि। अहिले त हेर्नु न सबै फ्रीमै एकदम फ्रिडम भएरै चलिरहेको छन् गाडीहरू त। जाम नपरेको त कुनै दिनै हुँदैन, शनिबार होस् आइतबारै होस्, झन् अफिस टाइममा त 1 घन्टा अगाडि निस्किनुपर्छ यो जामको लागि त। राम्रो छ अहिले यो जस ठिकै लाग्यो। विकास अब भइरहेछ भन्नु पऱ्यो। समग्रमा हेर्दाखेरि अब यो खाली खाली देख्दाखेरि त अब जस मान्छेले अब भनौँ न यति सुविस्ता पाउनु कहीँ जानलाई टाइममा, पहिला त अलिकति टाइम अगाडि निस्किनु पऱ्यो, अब खाली भयो, हरेक जाममा पर्नु परेन, धुवा धुलो खानु परेन। पहिला त जाममा बस्दाखेरि धुवा धुलो धेरै खानु पर्थ्यो नि, अहिले त्यस्तो पर्दैन नि। मेरो लागि त धेरै नै सजिलो यो यो बनेको त। अब अरूको लागि कस्तो छ थाहा भएन, मेरो लागि चाहिँ एकदम सहज भएछ। पहिले यहाँ जाममा पर्छ भनेर अलि अगाडि निस्किनु पर्छ, जो निस्क्यो पनि। अहिले पर्दैन, अहिले फ्री देख्नु भएछ नि तपाईँले त, बाटै शून्य, कोरोना टाइमको जस्तो देखिन्छ नि अहिले त। पहिले त यहीँसम्म जाम हुन्थ्यो, उताको जाम यताको जाम त यहीँसम्म आउँथ्यो, अहिले त छैन नि। अहिले सबैभन्दा जाम ठुलो जाम कोटेश्वर हो मैले देखेको। बानेश्वर, कोटेश्वर, माइतीघर छ नि, ठाउँ ठाउँमै छ नि। यो कलङ्कीमा पहिला कलङ्कीमा बनायो, कलङ्की अहिले हेर्नु पुरै खुल्ला छ नि, अब अहिले यो खुल्ला छ बाटो। यस्तै अब ठाउँ ठाउँ बन्यो भने धेरै राम्रो हुन्छ मान्छेलाई, सर्वसाधारणलाई बाइकमा हिँड्नेहरू, गाडी साडी जहाँ जाने पर्नेहरू सबै टाइममै पुग्न सकिन्छ। अब यही एउटालाई विकास चाहिँ नभनौँ होइन, किनभने यही एउटा मात्र गरेर विकास हुन्छ भने पनि छैन, सबै ठाउँ भयो भने विकास हुन्छ, एउटा मात्र बनाएर त हुँदैन नि। त्यो हुनु पर्यो, चाहिन्छ यो विकास, अलिकति विकास भएछ भएन भन्ने कि मेन विकासै भयो भनेर चाहिँ फुरफुर भएर उफ्रिने टाइम चाहिँ होइन भन्नु खोजेको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सजिलो त सजिलै भएको छ, अब जामसाम हुँदैन, ठिकै भएको छ। जे होस् काममा टाइममा पुगिन्छ, कतै जानु पऱ्यो भने टाइममा पुगिन्छ, राम्रै भएको छ। पहिला त भनि नसक्नु जाम एकदम, पहिलाको हेरेर अहिले ठिक हो, धेरै राम्रो। पहिलाको हेरेर त अहिले त जाम पनि हुँदैन एकदम। कतै जानु पऱ्यो भने यहीँ रोकेरै अब पुग्नुपर्ने समयमा पुगिँदैन थियो, अहिले चाहिँ जे होस् राम्रै भएको छ भनौँ न। यहाँ त्यस्तै 10-15 मिनट जति अगाडि नै हिँड्नु पर्थ्यो कतै जानु पऱ्यो भने, यो बाटो आउनु पऱ्यो भने चाहिँ। अहिले त ठिक छ, राम्रो भएको छ। यस्तै यस्तै प्रगति भएको देख्न पाऊँ नेपालमा। भन्नुपर्दा त जहाँ सबै ठाउँमै आवश्यकता छ नि त्यो।
कोटेश्वरदेखि सातडोबाटोसम्म त सहजीकरण नै छ अहिले होइन, त्यसपछि त उता अरू ठाउँमा त त्यस्तै हो नि त। पहिला आउँदाखेरि त्यही त अलिकति जाममा फसिन्छ, अहिले अलिकति सरर मजाले सातडोबाटोसम्म चाहिँ पुगियो। अब मुख्य आवश्यकता त यो हाम्रो जडीबुटीदेखि तिनकुने नै हो है मुख्य त। अहिले मैले देखिरहेको चाहिँ सबभन्दा ठुलो समस्या त त्यही देखेको छु। नेपालको यस्तो कन्स्ट्रक्सनमा त सबै ठाउँमा त्यही हो, टाइम थप्ने टाइम थप्ने होइन, बल्ल काम पुऱ्यायो, अब त्यही अब ठिकै भन्नु पऱ्यो नि, अब के भन्ने अब।
पहिला चाहिँ अलि समयसम्म जाममा बसिराख्नु पर्ने हुन्थ्यो, अहिले चाहिँ त्यस्तो जाममा बसिराख्नु पर्दैन, बसिहाले पनि 5-10 मिनटको अन्तरमा मात्रै हो। जब यो बन्यो नि अहिले सुचारू भएपछि चाहिँ धेरै सहज भएको छ। पहिला काममा जानलाई अब त्यहाँ गोर्खुको जाममा परिन्छ भनेपछि पहिल्यै माइन्ड मेकअप गरेर आउनु पर्थ्यो, अहिले चाहिँ त्यो माइन्ड मेकअप कम गरेर आए हुन्छ कि, त्यस्तो जाममा परिँदैन। अरू ठाउँमा पनि यस्तै जाम हुने ठाउँमा यस्तै गरी बनिदियो भने अलि सहज हुन्थ्यो, अनि टाइममै अफिस पुग्नेहरू पनि टाइममै पुग्न पाउँथे। विद्यार्थीहरू अब परीक्षामा समयमै पुग्दैनन्, समयमै नपुग्दाखेरि उनीहरू अब कि त अब त्यो दिनको जाँचै क्यान्सल हुन्छ, कि त जाँच दिन पाउँदैनन्, उनीहरू फर्केर आउनु पर्ने हुन्छ। अरू ठाउँमा नि अब यस्तै गरी जाम हुने ठाउँमा बनिदियो भने विद्यार्थी भाइ बहिनी अफिस जाने सबैलाई सहज हुन्थ्यो। कोटेश्वर छ, कोटेश्वरबाट त्यो जडीबुटी तल पनि जामै परिराखिन्छ बढी। त्यो कोटेश्वरको अब त्यो जडीबुटीको एउटा जाम हट्यो भने नि माथिलाई नि सहज हुन्छ त्यो।